निर्वाचन सम्पन्न गरिसकेपछि वैशाख 10 गते बेलुकाबाट हामीले मतगणना प्रक्रिया सुरु गऱ्यौँ। वैशाख 12 गते बिहान, आज बिहान मतगणना प्रक्रिया सम्पन्न गरिसकेपछि त्यो मतगणना प्रक्रियालाई सार्वजनिक गर्ने र विजयी उम्मेदवारको घोषणा र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रममा सर्वप्रथम त सबैलाई स्वागत गर्दछु। तनहुँ जिल्लाको निर्वाचन प्रक्रियालाई व्यवस्थित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आफ्नो तहबाट निभाउनु भएको भूमिकालाई निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब हामी ढिलो नगरिकन आज बिहान मात्र सम्पन्न भएको मतगणना प्रक्रियालाई घोषणा गरिदिनु र विजयी उम्मेदवारकोलाई प्रमाणपत्र प्रदान गरिदिन तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मुख्य निर्वाचन अधिकृत श्री कमल प्रसाद आचार्यज्यूलाई म अनुरोध गर्दछु।
म आज बिहान सम्पन्न भएको मतगणना अनुसारको निर्वाचन परिणाम घोषणा गर्न गइरहेको छु। तनहुँ जिल्ला अन्तर्गत प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदको उपनिर्वाचनको मतगणना कार्य मिति 2080 1/12 को दिन 3 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेदवारले देहाय बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। क्रम सङ्ख्या, उम्मेदवारको नाम, राजनीतिक दल, निर्वाचन चिन्ह, प्राप्त गरेको जम्मा मत। 1 सर्वेन्द्र खनाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, सूर्य 8488। 2 गोविन्द भट्टराई, नेपाली काङ्ग्रेस, ध्रुव 20,122। 3 स्वर्णिम वाग्ले, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी 34,919। 4 शोभा गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टी, धौलो 218। 5 भीमबहादुर सुनार, नागरिक उन्मुक्ति पार्टी, पिँध भएको सादा ढकिया 99। 6 रामप्रसाद प्रजापति, नेपाल मजदुर किसान पार्टी, मादल 31। 7 गणेश श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, कार 5। 8 प्रेमबहादुर थापा, मङ्गोल नेसनल अर्गनाइजेसन, कुखुराको भाले 166। 9 पूर्णबहादुर राणा, राष्ट्रिय जनमुक्ति पार्टी, घर 87। उपर्युक्त मत परिणाम अनुसार कुल सदर मत मध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार श्री स्वर्णिम वाग्ले प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको 1 12। धन्यवाद। अब म प्रमाणपत्र
विजयी प्रतिनिधि सभाको सदस्यज्यूलाई हार्दिक धन्यवाद र प्रमाणपत्र वितरण गरिदिन मुख्य निर्वाचन अनुरोध गर्छु र सहयोगीलाई प्रमुख जिल्ला अधिकारी।
एकपल्ट हामी सबै अनुरोध।
ल बधाई छ।
सबैमा आभार प्रकट गर्न चाहन्छु। विजयी उम्मेदवारलाई बधाई सहित आफ्नो मन्तव्य राखिदिनु यस उपनिर्वाचनमा नेपाली काङ्ग्रेस राजनीतिक दलबाट उम्मेदवार रहनुभएका श्री गोविन्द भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
निर्वाचन आयोगले नवनिर्वाचित सांसद स्वर्णिम र अहिलेको निर्वाचनको सिलसिलामा खटिनुभएका हाम्रो सिडिओ साहबदेखि एसपी साहब, सशस्त्र एसपी साहब र अन्य कर्मचारी साथीहरू र विभिन्न राजनीतिक दलका साथीहरू सबैलाई मेरो धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। र अब यो हामीहरूका निर्वाचनको सिलसिलामा छौँ। र यो त वास्तवमा चाहिँ व्यक्ति प्रधान चाहिँ लोकतन्त्रमा खास हुँदैन र जुन पद्धतिका लागि हामीले जो सङ्घर्ष गऱ्यौँ र लामो चाहिँ सङ्घर्षपछि जो उपलब्धि हाम्रा बिचमा छ र त्यसमा चाहिँ खास गरिकन दलहरूले चाहिँ उम्मेदवार दिने विषय हो। यहाँ चाहिँ दलले उम्मेदवार नदिएपछि जितिँदैन र चाहिँ जनताबाट चाहिँ निर्वाचित हुने जो हाम्रो व्यवस्था छ र त्यसमा चाहिँ जनताले आफ्नो प्रतिनिधि चुन्ने जो व्यवस्था छ त्यसकै लागि हामीहरूले सङ्घर्ष गऱ्यौँ। मैले भनौँ जीवनका धेरै समय चाहिँ त्यसमा बिताएको छु र यो पद्धति चाहिँ रहिराख्नु पऱ्यो। यसलाई हामीले जीवन्त पारौँ र यसलाई अझ चुस्त बनाएर लैजाउँ र यसले चाहिँ अझै नेपालको चाहिँ लोकतन्त्रलाई चाहिँ अझै संस्थागत, अझै चुस्त, अझै दुरुस्त र अझ लोकप्रिय चाहिँ बनाउन सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब तपाईँ अब चाहिँ यसमा चाहिँ जो चाहिँ मतदाताहरूमा चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भएन होला, र उहाँले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ योगदान गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ जनताकै विश्वासबाट गर्ने विषय हो। अब सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको बेलामा हामी त्यो ठाउँमा पनि पाउँदैनौँ। र मतदाता वास्तवमा चाहिँ स्वतन्त्र रहन्छ, दलहरूले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न सक्ला, मतदाता चाहिँ स्वतन्त्र रहन्छ र त्यो भएको हुनाले चाहिँ मतदाताले नै परिस्थितिलाई, समयलाई, सरकारलाई आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने चाहिँ सामर्थ्य राख्छन् भन्ने पद्धति नै लोकतान्त्रिक पद्धति हो। र त्यो कारणले गर्दाखेरि यो पद्धति, यो सिस्टम र यो व्यवस्था चाहिँ हाम्रो चाहिँ मूल मर्म हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले धेरै बोलिनँ। स्वर्णिमजी जो विजय प्राप्त गर्नुभयो र अब उहाँले चाहिँ अब चाहिँ मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल एकदमै सुखद रहोस्, राम्रो रहोस् र यहाँको चाहिँ मतदाताका लागि र राष्ट्रिय राजनीतिमा पनि उहाँको राम्रो चाहिँ एउटा पर्फर्मेन्स रहन सकोस् पार्लियामेन्टमा भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आफ्नो बधाई मन्तव्यका लागि श्रीमान प्रमुख जिल्ला अधिकारी सरदार जिल्लाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। मान्य जिल्ला न्यायाधीश एवं यस निर्वाचन प्रक्रियाको नेतृत्व गरिरहनुभएका मुख्य निर्वाचन अधिकृतज्यू, नवनिर्वाचित प्रतिनिधि सभा सदस्य माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, यही निर्वाचन प्रक्रियामा निकटतम प्रतिद्वन्द्वी हुनुभएका नेपाली काङ्ग्रेसका नेता महेन्द्र भट्टराईज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यू र यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, पत्रकार साथीहरू र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त हामीले लोकतान्त्रिक प्रक्रियाको अभ्यास गरेका छौँ। लोकतन्त्रमा सबैको जित हुन्छ। हामीले निर्माण गर्न खोजेको पद्धति पनि सबैले जित्ने पद्धति हो। यस्तो पद्धति निर्माण गरौँ जसले आज पनि काम गरोस्, भोलि पनि काम गरोस्, आफ्नो लागि पनि काम गरोस्। हामीले निर्माण गर्न खोजेको पद्धति त्यही हो। विभिन्न चुनौतीहरूका बावजुद निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसमा म निर्वाचित उम्मेदवारलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। उहाँ युवा पनि हुनुहुन्छ र संयोगवश हामी एसएलसीमा एकै वर्ष एसएलसी दिएका पनि रहेछौँ र तुलनात्मक हिसाबले युवा भएको हुनाले उहाँसँग धेरै अपेक्षा छन्। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि धेरै ठुला परिवर्तनहरू युवाहरूकै माध्यमबाट भएको छ। गौतम बुद्धले 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो, 5 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो 34 वर्षको उमेरमा। आदि जगतगुरु शङ्कराचार्यले 32 वर्षको उमेरमा गृहस्थ प्राप्त गर्नुभयो। जिसस क्राइस्ट उहाँले चाहिँ इतिहासमा हेर्दाखेरि 32 वर्षको उमेरमा सुली चढाइएको रहेछ। 7 सालको क्रान्तिको नेतृत्व गर्दाखेरि यी कुरा जम्मा 32 वर्षको हुनुहुन्थ्यो। 1848 सालमा कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि कार्ल मार्क्स चाहिँ 32 वर्षका रहेछन्। सर्वहारा वर्गको अधिनायकको सिद्धान्त प्रतिपादन गर्दाखेरि उनका सहकर्मी लेनिन जम्मा 35 वर्षका रहेछन्। हाम्रा शहीदहरू हेऱ्यौँ भनेदेखि जति 7 सालको क्रान्ति पाताका शहीदहरूको उमेर हेऱ्यो भने सबै युवा उमेरका छन्। नेपाली काङ्ग्रेसका सायद होला जस्तो लाग्छ। राम लक्ष्मण भन्ने मान्छे पोखराको टिमुरबाटै काङ्ग्रेसमा शहीद हुँदाखेरि 26 र 27 वर्षका मान्छे। त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामका नेतृत्व गर्ने जर्ज वासिङटन, जो अमेरिकाको पहिलो राष्ट्रपति पनि हुनुहुन्थ्यो, उहाँको अर्थमन्त्री हेमल्टन भन्ने मान्छे 20 वर्ष पनि नपुग्ने भएको रहेछ। त्यसो हुँदाखेरि के देखिँदो रहेछ भन्दाखेरि परिवर्तन चाहिँ वृद्ध उमेरमा भन्दा कमी उमेरका मान्छेहरूले ठुलो परिवर्तन गर्न सक्ने, परिवर्तन आँट पनि गर्न सक्ने र अनुसन्धानले 35 वर्ष मान्छेको ब्रेन चाहिँ बढी क्रियाशील हुन्छ र 35 वर्ष लागेपछि खास गरी 35 र 40 वर्ष, 40 वर्षपछि पुरानो अनुभवहरूलाई स्मृतिहरूलाई दोहोऱ्याएर समय खर्च गर्ने भन्ने चाहिँ मैले भेटेँ। यो हिसाबले धेरै नेपालीहरूको ढुकढुकीमा उहाँ बस्नु भएको छ, धेरैले हाँस गरेको व्यक्तित्व हुनुहुन्छ, विगतमा अत्यन्त राम्रो कार्य सम्पादन गर्दै आउनु भएको छ। अब ठुलो मतान्तर जित्नु पनि भएको छ, जति मतान्तर बढ्दै गएको छ त्यो उहाँको लागि चुनौती पनि बढ्दै गएको छ। उहाँले ती चुनौतीहरूलाई सामना गर्न धेरै मिहिनेत गर्नुपर्ने छ। नेपाली समाजमा के के समस्या छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। समस्या यो छ ऊ छ भनेर कसैले एडभोकेसी गर्न पर्दैन। समाधान दिन सक्यौँ भनेदेखि त्यसले चाहिँ मुलुकको निकास दिन्छ भन्ने लाग्छ। मेरो शुभकामना छ, उहाँले समयको व्यवस्थापन गर्नुहोला, समस्याहरूलाई प्राथमिकता गर्नुहोला र एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, टिम बनाएर काम गर्नुहोला। यही शुभकामनाहरू व्यक्त गर्दै मलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा सहभागी हुने मेरा सुरक्षा निकायका समस्त साथीहरू, पत्रकार साथीहरू, राजनीतिक दलका साथीहरू र आम मतदाता र मलाई हमेसा समन्वय र सहयोग गरेर हमेसा सम्पर्कमा रहेर भाँडा दिनुहुने मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैलाई हार्दिक धन्यवाद र बधाई दिँदै मेरो शुभकामना मन्तव्य यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो जिल्लाधिकारीज्यू। अब आफ्नो विदायी मन्तव्य राखिकन प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य माननीय डाक्टर स्वर्णिम महर्जनज्यूलाई म अनुरोध गर्दछु।
निर्वाचन अधिकृतज्यू, सिडिओ सर, लोकतन्त्रवादी नेता भूपेन्द्र भट्टराईज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू र साथीहरू, आज अब केही ठाउँहरू हामी जाँदैछौँ, सबै पालिका टेक्ने आफ्नो उद्देश्य छ। धन्यवाद दिने क्रममा केही कुराहरू म त्यहाँ पनि राख्नेछु। छोटकरीमा 15